दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, पछिल्लो समय गृहमन्त्री रवि लामिछानेमाथि राजनीतिक कर्मी, मिडियाकर्मी लगायत विभिन्न सङ्घ संस्थाहरू पनि खनिरहेका छन्। यसैबीच गृहमन्त्री रवि लामिछानेलाई फेरि अर्को वज्रपात परेको छ। सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेलाई पदबाट निलम्बनको माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। सहकारी ठगी प्रकरणमा जोडिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई पदबाट निलम्बन गर्न र उनी विरुद्ध कुनै मुद्दा छैन भन्ने महान्यायाधिवक्ताका कार्यालयको पत्र खारेजीको माग गर्दै सर्वोच्च अदालतमा सोमबार रिट दर्ता भएको छ। उक्त रिटमाथि छलफल गर्न आउँदो बुधबारका लागि पेशी तोकिएको छ। गृहमन्त्रीलाई पदबाट हटाउन र महाधिवक्ता कार्यालयको पत्र खारेज लगायतका मागसहित परेको रिट सर्वोच्च अदालतका रजिस्ट्रार विमल पौडेलले दरपेट गरिदिएपछि त्यस विरुद्ध परेको रिटमा गत बुधबार सर्वोच्च अदालतका न्यायाधीश टेकप्रसाद ढुङ्गलाको इजलासले रिट दर्ताको आदेश दिएको हो। उक्त आदेशपछि अधिवक्ता अनुपम भट्टराईले दायर गरेको महाधिवक्ता कार्यालय उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र महाधिवक्ता दीनानाथ मणि पोखरेल विरुद्धको रिट निवेदन दर्ता भएको हो। रिटमा कास्की, रूपन्देही र चितवनमा रवि लामिछाने विरुद्ध सहकारी ठगीमा मुद्दा दायर नभएको भनेर महाधिवक्ता कार्यालयले लेखेको पत्रको कुनै वैधानिकतामाथि प्रश्न उठाइएको थियो। त्यस्तै रिटमा रवि लामिछाने सहकारी ठगीमा संलग्न रहेको र त्यसको छानबिन गर्ने क्रममा उपप्रधान तथा गृहमन्त्रीबाट निलम्बन गर्न माग गरिएको छ। पदमा बहाल रहँदा सहकारी ठगी छानबिनको अनुसन्धानलाई प्रभावित पार्ने भएकाले पदबाट हटाउन माग गरिएको छ। दर्शकबिन, यता भने न्युरो क्षेत्रको सडकलाई साँघुरो बनाउन लागि भन्दै स्थानीयले विरोध गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले अगाडि बढाएको योजनाको उनीहरूले सोमबार विरोध गरेका हुन्। नयाँ सडक बचाओ भन्ने ब्यानर लिएर स्थानीय विरोधमा उत्रिएका थिए। यही विषयलाई लिएर महानगरपालिका र सडक विभाग बीच समेत विवाद देखिएको थियो। महानगरपालिकाले अनुमति बिना न्यू रोडको सडक काट्ने काम गरेको भन्दै विभाग अन्तर्गतको डिभिजन कार्यालयले महानगरपालिकाको सडक काट्ने मेसिन जफत गरेको थियो। त्यसैको रिसमा मेयर बालेन्द्र शाह बालेनले विभागको कार्यालय अगाडि एक ट्रक धुलो लगेर फालिदिएको समेत कतिपयले बताएका छन्। काठमाडौँका मेयर बालेन्द्र शाह बालेन विरुद्ध सडकमा न्यू रोडका स्थानीयहरू उत्रिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता सदन खुलाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रयास असफल भएको छ। गिरिबन्धु टी स्टेटको कुरा उठाएकोमा नेकपा एमाले आपत्ति जनाएको छ। सदनको गतिरोध अन्त्य गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रयास असफल भएको हो। सत्तापक्ष र प्रतिपक्षी दलसँग आज सोमबार भएको छलफलमा कुनै निष्कर्ष ननिस्किएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको अलग अलग र संयुक्त छलफलमा सहमति नजुटेपछि आजै साँझ पुनः छलफल हुने गरी छलफल स्थगित भएको छ। छलफलमा सहभागी नेपाली काङ्ग्रेसका नेताहरूले आजै दिउँसो आफ्नो पार्टी सभापति शेरबहादुर देउवासँग छलफल गर्ने र साँझ पुनः बैठकमा सहभागी हुने बताइएको हो। विशेष गरी सहकारी प्रकरणबारे संसदीय छानबिन समितिको कार्यदेश टुङ्गो लगाउन दलहरू असफल भएका छन्। सत्तापक्ष र विपक्षी अडानका कायम रहँदा मंगलबार संसदमा प्रस्तुत हुने बजेट के हुने हो भन्ने अन्यलता छाएको छ। यसैबीच यता सहकारी प्रकरणको छानबिनको कार्यदेश सम्बन्धमा बीचमा केही लचक भएको नेपाली काङ्ग्रेसले अहिले पुरानै अडानमा फर्किएको छ। नेपाली काङ्ग्रेसका सहमहामन्त्री जीवन परिवारले आफूहरूले सहकारी ठगी प्रकरणको विषयमा पूर्ववत अडान कायम राखेको बताएका छन्। यससँगै सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली मुछिएको गिरिबन्धु टी स्टेट प्रकरणमा पनि नेपाली काङ्ग्रेस आक्रामक बनेको छ। गिरिबन्धु टी स्टेट प्रकरणमा नेपाली काङ्ग्रेसले दिएको अभिव्यक्तिले नेकपा एमालेका नेताहरू रुष्ट भएका हुन्। आजको बालुवाटार बैठकमा नेकपा एमाले यो विषयमा आपत्ति जनाउँदै लिखित रूपमा माफी माग्नुपर्ने समेत माग राखेको छ। यसैबीच नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेलाई जोगाएर गिरिबन्धु टी स्टेट प्रकरणमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई जोगाउन खोजिएको टिप्पणी गरेका थिए। एमालेलाई शर्माले भनेका थिए, रवि लामिछानेलाई साथ दिएर गिरिबन्धु टी स्टेटमा रवि लामिछानेको साथ लिनु छ। नेपाली काङ्ग्रेस कार्यकर्ताहरूले गरेको विरोध प्रदर्शनमा पनि सहकारी ठग कहाँ छ, गिरिबन्धु जहाँ छन् नारा लेखिएका प्लेकार्ड बोकेका थिए। 1 खर्बभन्दा बढी भ्रष्टाचार भएको अनुमान गरिएको गिरिबन्धु टी स्टेट प्रकरण बाहिर आएपछि केपी शर्मा ओली झस्किएका छन्।
उनको पालामा सुनियोजित रूपमा कानुन बनाएर झापाको गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टा गर्ने बाटो खोलिदिएको थियो। यसमा नेकपा एमालेका नेता, ठूला व्यापारी, जग्गा दलालहरूले संलग्नता देखिएको बताइएको छ। यसैबीच आजको बैठकमा नेकपा एमालेका नेताहरूले नेपाली काङ्ग्रेसले आवश्यक नपरेको तथा अनावश्यक आरोप लगाएको भन्दै माफी माग्नुपर्ने बताएका थिए। एमालेका उपाध्यक्ष विष्णु पौडेलले भने काङ्ग्रेसले यी आरोपप्रति लिखित रूपमा क्षमा माग्नुपर्ने समेत उनको माग रहेको छ। छलफलमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेसबाट पूर्णबहादुर खड्का, कृष्ण सिटौला, गगन थापा, रमेश लेखक, ज्ञानेन्द्र कार्की र जीवन परिवार, एमालेबाट उपाध्यक्ष विष्णु पौडेल, कानुन मन्त्री पदम गिरी, महेश बर्तौला, माओवादीबाट अर्थमन्त्री वर्षमान पुन, अनन्त हितराज पाण्डे, रासपाबाट सभापति एवं गृहमन्त्री रवि लामिछाने, स्वर्णिम वाग्ले, सन्तोष परिवार लगायत सहभागी रहेका थिए। दर्शकबिन, यसैबीच यता मधेसका मुख्यमन्त्री यादवले आरोप लगाउँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सङ्घीयता विरोध भएको बताएका छन्। मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सङ्घीयता विरोधी भएको आरोप लगाएका छन्। सोमबार आर्थिक वर्ष 2080-81 को स्थानीय तहलाई दिने सशर्त अनुदान वितरण तथा विभिन्न मन्त्रालयबाट हुने रकमान्तरको सम्बन्धमा नेकपा एमाले, जनमत पार्टी, नेकपा माओवादी केन्द्र र लोकतान्त्रिक समाजवादी पार्टी नेपालले बुझाएको ध्यान आकर्षण पत्र बुझेपछि मुख्यमन्त्री यादवले अहिले सङ्घीयताको विरोधी प्रधानमन्त्री प्रचण्ड भएको आरोप लगाएका छन्। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मुख्यमन्त्री यादवले भने देशभर मधेस प्रदेशले सङ्घीयता चाहेको हो, यो 1.5 वर्षमा सङ्घीयता चाहिन्छ भनेर बढी लड्ने नै म हो। उनले भने पहिला हामी केपी शर्मा ओलीलाई सङ्घीयता विरोधी भन्थ्यौँ, उहाँ त भन्दै हुनुहुन्थ्यो कि मैले सङ्घीयता चाहेको होइन, जबरजस्ती लादिएको हो, म मजबुर थिएँ। तर प्रचण्डलाई मैले अहिले कसरी हेरेँ भने प्रचण्ड सङ्घीयता चाहने व्यक्ति पहिला, तर अहिले सङ्घीयताको घोर विरोधी प्रचण्ड हो, प्रचण्डले सङ्घीयता चाहेकै छैन उनले बताएका थिए। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पहिला नै सङ्घीयता नचाहेको बताउँदै उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सरकारमा ल्याउने नेतृत्व सङ्घीयताको पक्षधर हुनै नसक्ने समेत जिकिर गरेका छन्। सङ्घीयता नचाहनेसँग प्रचण्डले गठबन्धन बनाएको भन्दै उनले भने सङ्घीयता चाहेको भए केपी शर्मा ओली र रवि लामिछानेलाई ल्याएर सरकारमा बनाउनु हुँदैन थियो। रवि लामिछानेले त प्रदेशमा अहिले पनि चुनाव लडेनन्, त्यस्ता मान्छेसँग गठबन्धन बनाउने नेतृत्वले देशमा सङ्घीयता चाहेको छ र भनेका छन्। यसैबीच उनले भने मधेस प्रदेश कमजोर भएपछि, काम नभएपछि मान्छेले त्यहाँको मान्छे भनोस् कि मधेस प्रदेशले काम गर्न सकेन भनोस्, काम छैन भनेर त्यो हिसाबले पटक पटक सरकार परिवर्तन गराउने, कर्मचारीको सरुवा तत्काल गर्न लगाउने काम भएको छ। यो सङ्घीयताको विरुद्धको प्रहार भएको र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सङ्घीयता विरोधी भएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले फेरि स्पष्टीकरण दिएका छन्। मैले केपी शर्मा ओलीसँग भिडेको होइन भनेका छन्। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले गत जेठ 4 गते सांसद भवनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको मुठभेडबारे जवाफ दिएका छन्। एक कार्यक्रममा उनले आफूले एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई कुनै दुर्व्यवहार नगरेको पनि बताएका हुन्। काङ्ग्रेस सभा उपसभापति धनराज गुरुङले सांसद बैठकमा केपी शर्मा ओलीलाई औँला ठडाउँदै मर्यादा विपरीत आचरण देखाएको र दुर्व्यवहार गरेको आरोप लगाउँदै आएको थियो। उपसभापति धनराज गुरुङले आफूले नारा लगाउने क्रममा औँला ठडाएको बताएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सो क्रममा यताबाट उता जानुहोस् धनराजजी भनेको र त्यहाँ आफूले कुनै प्रतिवाद समेत नगरेको उनले बताएका थिए। यसैबीच त्यहाँ भिडेकै होइन, मैले नारा लगाउँदै औँला ठडाएको र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नेकपा एमालेका अध्यक्षज्यूले त्यहाँ तपाईँ यहाँबाट उता जानुहोस् धनराजजी भनेको भोइस तपाईँले सुन्नु भएन। उनले भने त्यति भन्नुभयो, मैले उहाँलाई कुनै प्रतिवाद नगरी नारा मात्रै लगाएको उनले बताएका छन्। सदन स्थगित भइसकेपछि पनि अध्यक्ष ओली र आफूले हाँसेर संवाद गरेको उनले बताएका छन्। नेताहरू बीचको सानातिना विवादलाई उनले परालको आगोको संज्ञा दिएका छन्। उनले भने नेताहरूको बीचमा अलिअलि भइरहेको जस्तो देखिन्छ, तर छिनभरमै त्यो परालको आगो भइदिन्छ। हामी परालको आगो खालि श्रीमान श्रीमतीको बीचमा मात्रै लागू हुँदैन, नेताहरूको बीचमा पनि लागू हुन्छ, यो उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता विपद जोखिममा जनताको उद्धारका लागि टास्क फोर्स बन्ने उपप्रधानमन्त्री रवि लामिछानेले बताएका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले मनसुन सुरु भएसँगै जेठ 19 देखि असोज 19 गतेसम्म विपद जोखिमबाट जनतालाई राहत र उद्धारका लागि गृह मन्त्रालयको नेतृत्वमा टास्क फोर्स बनाउने बताएका छन्। सोमबार सिंहदरबार स्थित गृह मन्त्रालयमा मनसुन सम्बन्धी विपद जोखिम सम्बन्धी सरोकारवालाहरूसँगको छलफलमा बोल्नुहुँदै उप प्रधानमन्त्री रवि लामिछानेले यस्तो बताएका हुन्। उनले वर्षायाम सुरु भएसँगै मनसुनजन्य विपद जनताको उद्धार राहतका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, सडक विभाग, हेलिकप्टर व्यवसायीहरूको प्रतिनिधि, मौसम पूर्वानुमान, जल तथा मौसम विभागको प्रतिनिधित्व हुने गरी 3 दिनभित्र टास्क फोर्स बनाउने रविले बताएका छन्। उप प्रधानमन्त्री रवि लामिछानेले उक्त टास्क फोर्स 3 दिनभित्रमा विपदबाट जनतालाई जोगाउनका लागि गर्नुपर्ने बताएका छन् र अधिकारका विषयमा कार्ययोजनाको समेत कार्यविधि बनाउन निर्देशन दिएका हुन्। उनले मनसुन सुरु भएकाले प्राकृतिक विपदमा जनताको राहत र उद्धार गर्नु राज्यको दायित्व भएको भन्दै जोखिम आउनुभन्दा पहिला नै राज्यले तयारी अवस्थामा रहनुपर्ने आवश्यक रहेको बताएका छन्। उनले टास्क फोर्सले सम्पूर्ण अधिकार पाउने गरी कार्यविधि बनाएर कामको थालनी गर्न निर्देशन समेत दिएका छन्। दर्शक पनि यसैबीच यता बचत फिर्ताको माग गर्दै सडकमा उत्रेका सहकारी पीडित र प्रहरी बीच बानेश्वरमा घम्साघम्सी भएको छ। बचत फिर्ताको माग गर्दै सहकारी पीडितहरू आन्दोलित हुँदा प्रहरीले हस्तक्षेप गरेको छ। कालीमाटी स्थित स्वर्ण लक्ष्मी सहकारीका पीडित बचतकर्ताले सोमबार काठमाडौँमा प्रदर्शन गर्दा प्रहरीसँग घम्साघम्सी परेको छ। पीडितहरू बचत फिर्ता पाउनुपर्ने मागसहित कालीमाटीबाट जुलुससहित बानेश्वर पुगेका हुन्। पीडितहरू निषेधित क्षेत्रमा प्रवेश गर्न खोजेपछि बानेश्वरमा केही बेर प्रहरीसँग घम्साघम्सी परेको थियो। सहकारी पीडितहरूले बचतकर्ताको मागलाई व्यवस्था गरिएको भन्दै सरकार विरुद्ध कडा नाराबाजी गरेका थिए। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सूर्य दर्शन सहकारीको रकम अपचलनमा गृहमन्त्री रवि लामिछाने समेत संलग्न रहेको दावी गर्दै उनीहरूमाथि छानबिन गर्न सांसदीय समिति गठनको माग गर्दै आएको छ। तर सत्ता पक्षले भने दर्शक महानुभावहरू त्यो मागलाई पूरा नगरेपछि यति बेला सांसद नै भाँड भैलो बनेको छ। दर्शकबिन यसैबीच यता पार्टी विभाजन र विभाजित सांसदलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लिएको विश्वासको मतमा संलग्न गरिएको भन्दै जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले दायर गरेको रिट आज सुनवाई नहुने भएको हो। उनले हालेको रिट हेर्न नभ्याइनेमा परेको छ। प्रधान न्यायाधीश विश्व प्रसाद श्रेष्ठ र न्यायाधीश अब्दुल अजिम मुसलमानको संयुक्त इजलासमा परेको पेशमा हेर्न नभ्याइनेमा परेको हो। उपेन्द्र यादवले दायर गरेको रिट हेर्न नभ्याइनेमा परेको छ। पछिल्लो समय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टीलाई फुटाइदिएको, आफू विदेशमा भएको बेला मौका छोपेर चोइत्राइदिएको भन्दै चर्को आलोचना प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको गर्दै आएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको यो कदम विरुद्ध उनले सर्वोच्च अदालतमा रिट हालेका थिए, तर आज रिट भने हेर्न नभ्याइनेमा परेको हो। दर्शक नेता भने सांसदीय समितिको कार्यदेशमा नेकपा एमाले फेरि अर्को शर्त उठाएको छ। केपी शर्मा ओली विरुद्धको अभिव्यक्ति सच्याउन माग गरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको अभिव्यक्तिले बालुवाटार बैठकमा प्रवेश पाएको छ। सोमबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोलाएको बैठकमा काङ्ग्रेसको अभिव्यक्तिलाई लिएर नेकपा एमाले आक्रोशित बनेको हो। प्रधानमन्त्री प्रचण्डले सत्ता र प्रमुख प्रतिपक्षीसँग छुट्टा छुट्टै संवाद गरेका थिए। उक्त संवादमा नेकपा एमाले काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको अभिव्यक्तिलाई लिएर प्रश्न उठाएको थियो। शर्माले आइतबार सडक प्रदर्शनका क्रममा चार विषय उठाएका थिए, जसमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको ग्रान्ड डिजाइनमा अहिलेको सबै विषय र घटना भइरहेको आरोप लगाएका थिए। यसैबीच शर्माले सहकारी अपचलनमा रवि लामिछाने देखाएर नेकपा एमाले नेता जोगाउने प्रपञ्चमा ओली लागेको गिरिबन्धु टी स्टेट प्रकरणमा जोगिन 2084मा रासपालाई उभिन नसक्ने गरी सिद्धाउन ओली लागेको र सरकारको अङ्कगणित पुर्याउन पनि केपी शर्मा ओलीले खेल खेलेको आरोप लगाएका थिए। उहाँहरूले यो कुरा उठाउनुभयो। यसले बन्न लागेको सहमति पनि भत्किने दिशामा जाने देखियो। बैठकमा सहभागी एक नेताले बताएका थिए। नेकपा एमाले र एमाले यो विषयमा प्रतिकार गर्ने र काङ्ग्रेससँग राजनीतिक लडाईँ लड्ने बताइसकेको अवस्था छ। आफ्नो अध्यक्ष विरुद्ध निरन्तर टार्गेट गरेर प्रतिशोध साधेकोमा नेकपा एमाले आक्रोशित रहेको छ। बैठकबाट बाहिरिने क्रममा एमालेका उपाध्यक्ष विष्णु पौडेलले नेपाली काङ्ग्रेसले पछिल्ला दिनमा आक्रोशित अभिव्यक्ति दिएका हुन्। उनले एमाले र अध्यक्ष ओली विरुद्ध काङ्ग्रेसले प्रत्योजित पूर्वाग्रही, तथ्यहीन, गलत, भ्रमक र आधारहीन लान्छना लगाएको आरोप भन्दै आक्रोश पोखेका छन्। यस प्रकारको आधारहीन यसबाट पछि हट्न अनुरोध गर्न चाहन्छु। यसबाट पछि हटेन भने यस विरुद्ध राजनीतिक प्रतिवाद हामी उत्रन्छौँ, उनले बताएका छन्। काङ्ग्रेस सहमतिमा पुग्नुभन्दा पनि परिस्थिति बिथोल्ने लागि परिरहेको र आरोपमा पत्रमा लगाएन लगाएन आफ्नो अध्यक्षमाथि लगाएको आरोप लिखित र सार्वजनिक रूपमा माफी माग्नु पर्ने नेपाली काङ्ग्रेसलाई उनीहरूले चेतावनी दिएका छन्। नेपाली काङ्ग्रेसले यसो नगरे सबै राजनीतिक सम्बन्ध तोडिन सक्ने चेतावनी नेकपा एमालेका नेताको थियो। लिखित रूपमा क्षमा याचना गर्नुपर्दछ, सार्वजनिक माफी माग्नुपर्दछ, अन्यथा काङ्ग्रेससँग ठिक ढङ्गबाट सम्बन्ध अगाडि बढ्दैन बुझोस्। यस प्रकारको अराजनैतिक आरोपलाई सुनेर एमाले नबस्ने उनले बताएका छन्। दर्शक पनि यसैबीच यता बजेट कुर्दै नेप्से लगानीकर्ताहरूले हेरिरहेका छन्। के यसपटक तोडिएला त साइडवेज मुभमेन्ट भनेर सबैले चासोको साथ हेरिरहेका छन्। आइतबारको कनेक्सनपछि बजार फेरि बुलिस प्रवृत्तिमा जाने प्रयासमा देखिएको छ। 5 दिन लगातार बढेको बजारमा आइतबार कनेक्सन देखिएको थियो। सोमबार भने बजार बन्द हुँदा 3.93 बिन्दुले बढेर 2113.27 बिन्दुमा पुगेको छ। कारोबार अवधिमा 13 अङ्कसम्म बढेको बजारले बन्द हुने समयमा झिनो वृद्धि कायमै राखेको हो। कारोबार रकममा भने यदाचिन गिरावट आएको छ। यसैबीच आइतबार 4 अर्ब 42 करोडको सेयर किनबेच भएकोमा सोमबार भने यो रकम घटेर 3 अर्ब 87 करोड रुपियाँमा सीमित भएको छ। यसैबीच नेप्से केही समय अघिदेखि नै 2200 बिन्दु नपुग्दै फर्किने गर्दै आएको छ। यसपटक पनि नेप्से 2140सम्म पुगेर फर्किएको हो। मङ्गलबार आउने बजेटले बजारलाई सम्बोधन गर्न सकेमा मात्रै बजारले 2200 बिन्दु पार गर्ने सम्भावना देखिएको छ। हालै मात्र धितोपत्र बोर्डले ब्रोकर कमिसन घटाएको छ भने राष्ट्र बैङ्कले समेत कर्जा लगानी बढाउने उपाय अपनाउन सुरु गरेको छ। त्यसैले आगामी दिनमा हुने सकारात्मक पहलले नै बजारलाई यो साइडवेज मुभमेन्टबाट बाहिर निकाल्ने देखिएको छ। साइडवेज मुभमेन्टमा बजार निश्चित दुई बिन्दुमा रहेर तलमाथि गरिरहन्छ। नेप्से लामो समयदेखि 1800 माथि र 2200 मुनि रहेर तलमाथि गरिरहेको छ। सोमबार भने बजार कारोबारमा आएका 317 धितोपत्र तथा ऋणमध्ये 181वटाको मूल्य बढेर 119वटाको मूल्य घटेर खरिद बिक्री भएको छ। यस दिन एनआरएन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट फन्डको सबैभन्दा धेरै 20 करोड 40 लाख रुपियाँको कारोबार भएको छ। बुद्धभूमि पावरको सेयर मूल्य सबैभन्दा धेरै 10%ले घटेको छ भने मुक्तिनाथ कृषि कम्पनी र नेपाल वेयर हाउसको मूल्य सबैभन्दा धेरै 10% दरमा बढेको बताइएको छ। दर्शकबिन, यसैबीच यता बागमती सरकारले बन्द उद्योगहरू सञ्चालन गर्ने बताएको छ। बागमती प्रदेश सरकारले बन्द उद्योगहरू सञ्चालन गर्न व्यवस्था गर्ने भएको छ। प्रदेश प्रमुख यादव चन्द्र शर्माले सोमबार प्रदेशसभा बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत गर्दै प्रदेशमा स्वदेशी तथा विदेशी लगानी प्रोत्साहन गर्न नीति निर्माण गरी कार्यान्वयन गरिने बताएका छन्। उनका अनुसार प्रदेशमा लगानी प्रोत्साहन गर्न लगानी बोर्डको स्थापना गरी सञ्चालन गरिने बताइएको छ। लगानी दशकको रूपमा अभियान अगाडि बढाउने सरकारको नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। एक स्थानीय तह एक उद्योग ग्राम कार्यक्रमलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ। प्रदेश स्तरमा खाद्य गुणस्तर प्रविधि प्रयोगशाला स्थापना गरिनेछ। यसैबीच प्रदेशमा उपलब्ध फलफुल र अन्न बालीको प्रयोग गरी मदिरा उत्पादनका लागि सङ्घीय सरकारसँग सामान्य समेत गरिने बताइएको हो। दर्शकबिन, यसैबीच यता नेपालका खेलाडी सन्दीप लामिछानेलाई अमेरिकाले बर्बाद पार्नेतर्फ लगिरहेको बुझिएको छ। यसैबीच अमेरिकी भिसाका लागि सन्दीप लामिछानेको दोस्रो आवेदन पनि अमेरिकी दूतावासले भिसाको लागि अस्वीकार गरेको छ। क्यानका अध्यक्षले भने तेस्रो पटक पनि पहल गरेको बताएका छन्। क्रिकेटर सन्दीप लामिछानेले भिसाका लागि दिएको दोस्रो आवेदन पनि अमेरिकी दूतावासले अस्वीकार गरेको छ। टी20 विश्वकपमा सहभागी हुन उनले भिसाका लागि आवेदन दिएका थिए, तर लगातार दुई पटक नै दूतावासले भिसा दिन अस्वीकार गरेको हो। नेपाल क्रिकेट सङ्घ क्यानको पहलमा र सन्दीप लामिछानेले तेस्रो पटक पनि आवेदन दिएका छन्। क्यानका अध्यक्ष चतुरबहादुर चन्दले भने पहिलो पटक रिजेक्ट गर्यो, हाम्रो पहलमा भएको दोस्रो पटकमा पनि अन्तर्वार्ता लिएर सरी भनेर रिजेक्ट गरिदियो, तेस्रो पटकको लागि अप्लाई गरेका छौँ। उनले भने तेस्रो पटक पनि आफ्नो निवेदन अस्वीकार भएपछि र सन्दीप लामिछानेले सोमबार सामाजिक सञ्जालमा आफ्नो सपना पुरा नभए पनि देशको सपना पुरा भएकोमा खुसी भएको लेखेका छन्। यद्यपि उनले स्ट्याटसमा भिसा रिजेक्ट भएको बारे केही लेखेका छैनन्। यसअघि गत बुधबार भने उनले आफूलाई अमेरिकाले भिसा दिन अस्वीकार गरेको भन्दै स्ट्याटस लेखेका थिए। त्यसपछि उनलाई भिसा दिलाउन क्यानले संस्थागत पहल गरेको थियो। खेलकुद मन्त्रालय र परराष्ट्र मन्त्रालयले पनि पहल गरेका थिए। सन्दीप लामिछानेको भिसा प्रक्रियामा आफूहरूले आवश्यक सबै पहल गरेको अध्यक्ष चन्दले बताएका छन्। क्यानको हातमा त अहिले केही पनि छैन। उनले भने सक्यो भने सरकारले नै हो, सरकारले नै सकेन भने अब के भन्न सकिन्छ र? उनले भने हामीले गरेका पहल त रद्द नै गरिसक्यो। चन्दले सन्दीपको विषयमा सरकारी निकायकै साथको आवश्यकता रहेको बताएका छन्। उनले सरकारले नै पहल गर्यो भने सन्दीप लामिछानेको भिसा उपलब्ध हुन सक्ने सम्भावना बाँकी रहेको बताएका छन्। तेस्रो पटकको आवेदनको परिणाम बुधबारसम्म थाहा हुने चन्दले बताएका छन्। यदि भिसा पाएर लामिछाने जुन 2 सम्म अमेरिका पुग्न सकेमा टोलीमा समावेश हुन सक्ने चन्दले बताएका छन्। उनले सन्दीप नेपाली टोलीका लागि महत्त्वपूर्ण खेलाडी भए तापनि उनको अनुपस्थितिमा पनि नेपाल टोली राम्रो नतिजा देखाउने बताएका छन्। हाम्रो टोली राम्रो नै छ, सन्दीप टोलीमा भइदिएमा सुनमा सुगन्ध हुन्थ्यो, अध्यक्ष चन्दले भने। तर विभिन्न देशको आफ्नै कानुन छ, त्यसमा हामीले केही भन्न मिल्दैन। हरेक देशको कानुनको सम्मान त गर्नै पर्यो। हाम्रो प्रयास नै जारी छ, हमेसा हरेसा खाएका छैन, उनले बताएका छन्। जिल्ला अदालत काठमाडौँबाट बलात्कार मुद्दामा दोषी ठहर भएका लामिछानेलाई उच्च अदालत पाटनले सफाई दिएको थियो। लगत्तै क्यानले लामिछानेको निलम्बन फुकुवा गरेको थियो। त्यो T20 विश्वकप जुन 2 देखि अमेरिका र वेस्ट इन्डिजमा हुँदैछ। नेपालले पहिलो खेल जुन 4 मा नेदरल्यान्डसँग खेल्ने तालिका छ। दर्शक महानुभावहरू, पछिल्लो समय अमेरिकाले नेपाली खेलाडीलाई भिसा नदिएर निकै गल्ती गरेको भन्दै नेपाली फ्यानहरू आक्रोशित समेत बनेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने नेकपा एमाले विश्वप्रकाश शर्माले जवाब फर्काएका छन्। नेपाली काङ्ग्रेसलाई झुटो आरोप लगाउँदा माफी माग्नु पर्दैन भनेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले झुटो आरोप लगाएकामा केपी शर्मा ओलीले माफी माग्नुपर्छ कि पर्दैन भनेर एमालेलाई प्रति प्रश्न गरेका छन्। सोमबार बालुवाटारमा बसेको तीन दलको बैठकमा नेकपा एमालेका नेताहरूले काङ्ग्रेसका नेताहरू खास गरी महामन्त्री विश्वप्रकाश शर्माको अभिव्यक्तिमा आपत्ति जनाएका थिए। एमाले र पार्टी अध्यक्ष केपी शर्मा ओलीप्रति अनावश्यक आरोप लगाएको भन्दै एमालेका नेताहरूले काङ्ग्रेसले लिखित र सार्वजनिक रूपमा माफी माग्नुपर्ने बताएका थिए। काङ्ग्रेस महामन्त्री शर्माको जवाब छ, काङ्ग्रेसलाई झुटो आरोप लगाउँदा माफी माग्नुपर्ने, काङ्ग्रेसले प्रतिवाद गर्दा माफी माग्नुपर्ने। उनले भने, नेपाल हो यो उत्तर कोरिया होइन। गिरिबन्धु टी स्टेटको 243 बिघाभन्दा बढी जग्गा सट्टा गर्न ओली नेतृत्वको सरकारको पालामा बनेको कानुनलाई खारेज गरेको सर्वोच्च अदालतको फैसलाको पूर्णपाठमा त्यो निर्णयलाई नीतिगत भ्रष्टाचार भनिएको छ। उनले जवाफमा भने, यो सार्वजनिक भएपछि फैसलामाथि नै प्रश्न उठाउने क्रममा केपी शर्मा ओलीले 14 जेठको संसदीय दलको बैठकमा काङ्ग्रेसमाथि कमिसन खाएर 70 बिघा सट्टापट्टाको नाममा बिक्री गर्न दिएको आरोप लगाएका थिए। जबकि ओलीले भनेको 51 बिघा जग्गा हस्तान्तरणको निर्णय गर्दा मनमोहन अधिकारी र 11 बिघा बारे निर्णय गर्दा सूर्यबहादुर थापा नेतृत्वको सरकार रहेको खुलासा भएको छ। त्यसपछि नेपाली काङ्ग्रेसका नेताहरूले ओलीको भनाइको प्रतिवाद गरेका हुन्। पछिल्लो पटक महामन्त्री विश्वप्रकाश शर्मा आक्रामक सुनिएका छन्। उनले सहकारी प्रकरणमा एमाले नबोलेको र गिरिबन्धु टी स्टेट प्रकरणमा रासपा मौन बसेको भन्दै सहकारी बन्धु र गठबन्धनको संज्ञा दिएका छन्। प्रमुख तीन दलको शनिबार बसेको बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीले अनावश्यक लाञ्छना लगाएको भन्दै आपत्ति जनाएका थिए। आइतबार काङ्ग्रेसले गरेको प्रदर्शनमा महामन्त्री विश्वप्रकाश शर्माले यो मुद्दामा थप चर्को विषय उठाएको बताइएको छ। दर्शकबिन, यसैबीच यता 11 दिनसम्म उभिएका नेत्र र सरकारबीच 5 बुँदे सहमति भएको छ। विभिन्न माग राख्दै एक्लै उभिएर विरोध प्रदर्शन गर्दै आएका नेपाल समाजवादी विद्यार्थी युनियन केन्द्रीय समितिका अध्यक्ष नेत्र चापागाई र सरकारबीच सहमति भएको छ। उनी माइतीघर मण्डलामा सडक पेटीमा जेठ 2 गतेदेखि एक्लै उभिएर शान्तिपूर्ण विरोध गरेका थिए। उनी त्यसरी विरोध प्रदर्शन गरेको 11 दिनपछि शिक्षा विज्ञान तथा प्राविधिक मन्त्रालयले ती माग पूरा गर्ने प्रतिबद्धता जनाएको छ। शिक्षा मन्त्री सुमना श्रेष्ठ प्रदर्शन स्थलमै पुगेर चापागाईलाई भेटेकी थिइन्। त्यस्तै केही समय अगाडि शिक्षा मन्त्रालयमा पनि चापागाईले उभिएरै वार्ता गरेका थिए। ECD शिक्षकहरूको योग्यता सुविधा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार युगान अनुकूल बनाउनु पर्नेमा दिवा खाजा विद्यार्थी 50 रुपियाँ पुर्याउनु पर्ने लगायत माग राखेर उनी एक्लै उभिएका हुन्। नेपाल समाजवादी विद्यार्थी युनियन नेपाल केन्द्रीय समितिले हिजो आइतबार मन्त्रालयसँग विभिन्न 5 बुँदे सहमति गरेको थियो। दर्शकबिन, यसैबीच यता प्राथमिकताको आधारमा शिक्षक सरुवा गरिने भएको छ। अबदेखि शिक्षक सरुवा प्राथमिकताको आधारमा गरिने भएको छ। शिक्षा विज्ञान तथा प्राविधिक मन्त्रालयले स्वीकृत गरेको शिक्षा सरुवा सम्बन्धी निर्देशिका 2081 ले शिक्षक सरुवाका लागि विभिन्न प्राथमिकताका आधार तोकेको हो। जसअनुसार पहिलो प्राथमिकता कार्यरत रहेको विद्यालयको सम्बन्धित तहमा सबैभन्दा बढी स्थानीय सेवा गरेको अवधिलाई मानिएको छ। दोस्रो प्राथमिकता बमोजिम प्राथमिकता क्रम निर्धारण हुन नसकेमा हालको पदमा सबैभन्दा बढी स्थायी सेवा गरेको जम्मा अवधिको आधारमा गराइने जनाइएको छ। तेस्रो प्राथमिकता पहिलो र दोस्रो बमोजिम समेत प्राथमिकतामा निर्धारण हुन नसकेकोमा हालको पदको लागि तोकिएको न्यूनतम शैक्षिक योग्यताभन्दा माथिल्लो तहको सम्बन्धित विषयको शैक्षिक योग्यताको प्राप्त अङ्कको प्रतिशत वा ग्रेडको आधारलाई मानिएको छ। पहिलो, दोस्रो र तेस्रो बमोजिम समेत प्राथमिकता क्रम निर्धारण हुन नसकेमा गोला प्रथाबाट छनौट गरेको आधारमा सरुवा गरिने निर्देशकमा उल्लेख गरिएको छ। प्राथमिकताको लागि तोकिएको मापदण्डको लागि सेवा अवधिको गणना गर्दा सम्बन्धित विद्यालयमा हाजिर भएको मितिदेखि अवधिलाई गणना गर्नुपर्ने निर्देशकले जानकारी दिएको छ। यसैबीच त्यसको लागि निवेदक शिक्षकहरूको प्राथमिकता क्रम सूची तयार पारी प्रधानाध्यापकले प्रमाणित गर्नुपर्नेछ। सरुवाका लागि निवेदन दिने म्याद समाप्त भएको मितिले 3 दिनभित्र प्राथमिकता क्रममा सूचीमा सबैभन्दा अगाडिको प्राथमिकता क्रममा परेका निवेदकलाई शिक्षकलाई विद्यालयबाट निर्णय गरी सरुवा सहमति प्रदान गर्नुपर्नेछ। शिक्षक सरुवाका लागि सहमति दिँदा वा सरुवा गर्दा शिक्षकबाट कुनै पनि प्रकारको शुल्क वा सहयोग लिन वा दिन नपाइने मन्त्रालयले जानकारी दिएको छ। यसैबीच मन्त्रालयले स्वीकृत गरेको शिक्षक सरुवा सम्बन्धी निर्देशिका 2081 सरुवाका लागि सहमति दिँदा वा सरुवा गर्दा शिक्षकबाट कुनै पनि प्रकारको शुल्क वा सहयोगको रूपमा नगद वा जिन्सी लिनु दिनु नहुने उल्लेख गरिएको छ। यदि निर्देशकका विपरीत कसैले शुल्क वा सहयोग लिएको पाइएमा लिने दिने दुवैलाई कानुन बमोजिम कारबाहीको प्रक्रिया अगाडि बढाइने मन्त्रालयले जानकारी दिएको छ। दर्शकवृन्द, यसैबीच यता राप्रपाले प्रतिपक्षको माग व्यवस्था गर्दै जबरजस्ती संसद चलाइएकोमा आपत्ति जनाएको छ। जेठ 11 गतेदेखि सुरु भई सोमबार सम्पन्न भएको केन्द्रीय कार्य समितिको बैठकले उक्त निर्णय गरेको हो। बैठकको निर्णय सुनाउन सोमबार आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष राजेन्द्र लिङ्गदेलले जबरजस्ती सांसद चलाउनु र धमाधम आफू खुसी निर्णय गर्दै जानु संसदीय मूल्य मान्यता र परम्परा विपरीत भएको उनले राप्रपाले ठहर गरेको छ। सम्पूर्ण प्रतिपक्षीहरूले सहकार्य पीडितहरूको समस्या समाधान र दोषीलाई कारवाही गर्न सरकारले प्रभावकारी काम गर्न नसकिरहेको सन्दर्भमा बलियो संसदीय समिति निर्माण गरी निष्पक्ष छानबिन गर्ने, पीडितलाई न्याय दिन र दोषीहरूलाई कारवाही गर्न माग गरिरहेका बेला प्रतिपक्षको मागलाई व्यवस्था गर्दै सदन चलाइएकोमा राप्रपाले असन्तुष्टि जनाएको छ। तर राप्रपामा दर्शक महानुभावहरू भाँडभैलो मचिएको छ। राप्रपामा आन्दोलनको आँधीहुरी चलेको छ। राप्रपाको बैठकमा भाँडभैलो भएको छ भने ठाकुर मोहनमाथि हातपात गर्नेहरूलाई माफी दिएपछि असन्तुष्ट ज्ञानेन्द्र पक्षले निकै असन्तुष्ट जनाएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, असन्तुष्ट ज्ञानेन्द्र शाही बैठक नै छाडेर हिँडेको बताइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले केन्द्रीय सदस्य ठाकुर मोहन श्रेष्ठमाथि हातपात गर्ने 3 जनालाई माफी दिएपछि पार्टीभित्रै विरोध भएको बताइएको हो। दर्शकवृन्द, यसैबीच यता कैलाश सिरोयालाई नागरिकता दिने अधिकारीले प्रहरीमा बयान दिएका छन्, हस्ताक्षर मेरै भएको बताएका छन्। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोयाको नागरिकतामा हस्ताक्षर गर्ने अधिकारीले हस्ताक्षर आफ्नै भएको पुष्टि गरेका छन्। तत्कालीन प्रशासकीय अधिकृत काजीराज दाहालले नागरिकतामा भएको हस्ताक्षर आफ्नै भएको बयान प्रहरीलाई दिएका हुन्। उनी गृह मन्त्रालयको सचिवबाट भर्खरै अवकाश पाएका व्यक्ति हुन्। सिरोयाको नागरिकता प्रकरणमा पूर्व सहसचिव दाहाललाई धनुषा प्रहरीले बोलाएको थियो। 2057 सालमा सिरोयालाई नागरिकता प्रतिलिपि दिँदा दाहाल प्रशासकीय अधिकृत रहेको बताइएको छ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका मध्य प्रदेश कार्य समिति सदस्य इन्द्रजित प्रसाद महतोले सिरोयाको नागरिकता प्रकरणमा उजुरी दिएका थिए। नागरिकताका विषयमा एकपटक पनि सोधपुछ नगरी सिधै कान्तिपुर मिडिया ग्रुपको कार्यकक्षीबाटै पक्राउ गरिएको भन्दै सिरोयाले आपत्ति जनाएका छन्। उनलाई मङ्गलबार पक्राउ गरी धनुषा ल्याइएको थियो। विक्रमसम्म 2019 मङ्सिर 29मा जन्मिएका सिरोयाले 2036 भदौ 25मा जिल्ला प्रशासन कार्यालय धनुषाबाट 3969 8886 नम्बरको नागरिकता प्राप्त गरेका थिए। सोही नागरिकताको विवरणका आधारमा जिल्ला प्रशासन कार्यालय धनुषाले 2057 भदौ 29मा प्रतिलिपि दिइएको दाहालको भनाइरहेको छ। दर्शकवृन्द, यसैबीच यता कैलाश सिरोया पक्राउ घटनामा आलोचना बनेपछि महजोडीले माफी मागेको छ। वरिष्ठ हास्य कलाकार जोडी मदन कृष्ण श्रेष्ठ हरिवंश आचार्यले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोया पक्राउ परेको घटनामा आफूले दिएको अभिव्यक्तिप्रति माफी मागेका छन्। आफूले दिएको अभिव्यक्ति भुलवश भएको भन्दै महजोडीले माफी मागेको हो। उक्त अभिव्यक्तिको कारण सामाजिक सञ्जालमा गालीको वर्षा भएपछि उनीहरूले माफी सामाजिक सञ्जालमा एक भिडियो पोस्ट गर्दै माफी मागेका हुन्। हामी ब्रिक्स क्याफेमा बसेर अस्ट्रेलिया आउने विषयमा गम्भीर रूपमा छलफल गर्दै थियौँ। त्यही बेला त्योभन्दा गम्भीर विषय अदालतमा विचाराधीन विषयमा थुप्रै पत्रकारहरू बसेर छलफल गर्नुभएको रहेछ। मदन कृष्ण श्रेष्ठले भने एउटा मोडमा बसेको समय अपरझट बोल्ने प्रस्ताव आयो। हामी पनि के बोल्ने भनेर अकमकिएका थियौँ। त्यसरी अपरझट बोल्दा हामीबाट त्रुटि हुन गएको महसुस भएको श्रेष्ठको भनाइरहेको छ। अदालतमा विचाराधीन विषयमा हामीले नबोलेको भए हुन्थ्यो। हरिवंशले भने हामीबाट त्रुटि भयो, त्यसका लागि हामीलाई यत्रो वर्ष आफ्नो सम्झेर माया गरिदिनु भयो। यो पटक पनि सबै कुरा बिर्सिएर आफूलाई माफ गरिदिन समेत हरिवंशले अनुरोध गरेका छन्। अन्ततः कैलाश सिरोयाको उनीहरूले बचाउ गरेका थिए। कैलाश सिरोयाको पक्राउको घटनामा आलोचना बनेपछि महजोडीले माफी मागेको छ। दर्शकबिन, यसैबीच यता एम्बुलेन्समा चढेर धनुषा अदालत कैलाश सिरोया पुगेका छन्। बयान दिनका लागि उनी अदालत पुगेका हुन्। बङ्गलादेशमा छात्रवृत्तिमा पढ्ने नाम काटिएका विद्यार्थीहरूले पढ्न पाउने शिक्षा मन्त्री सुमना श्रेष्ठले बताएकी छिन् भने यता पबु न्यू गिनियामा पहिरोमा पुरिँदा 2000 भन्दा बढी मानिस पुरिएको आशंका गरिएको छ। श्रम मन्त्रालयले खारेज गरेको निर्णय सर्वोच्च अदालतले उल्टाइदिएको छ। तालिम शुल्क 2800 नै लिन पाउने सर्वोच्च अदालतले बताएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? सर्वोच्च अदालतले निर्णय गरेको के सही छ त? अर्थात् नेपालीहरू विदेश जान लागेको अवस्थामा तालिम हुन्छ, त्यो तालिममा श्रम मन्त्रीले 2800 लिनु हुँदैन भनेर निर्णय गरेका थिए र घटाउनु पर्दछ भनेर निर्णय गरेका थिए, तर सर्वोच्च अदालतले उल्टाइदिएको छ। यसबारे तपाईँहरूले आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। यता सरकारलाई बुझाएको 40 बुँदे माग सम्बोधन नभएसम्म आन्दोलन नरोक्ने राप्रपाले निर्णय गरेको छ। यता सहकारीका बचतकर्ताहरूले नारा लगाउँदै जीवी राई कहाँ छ, गिरिमन्त्री रवि लामिछानेलाई थाहा छ भन्दै भीषण आन्दोलन गरेका छन्। दर्शकबिन, यता सुनिल र विकल पौडेलले 5 वर्षमा 1 अर्ब घुस लिएको खुलासा भएको छ। यस्तालाई कस्तो सजाय हुनुपर्छ तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला।